दर्शकवृन्द नमस्कार, राधे राधे। आज यहाँहरू समक्ष तुलसी पत्ता कहिले टिप्न हुन्छ, कहिले टिप्न हुँदैन त्यो यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। निर्णय सिन्धुको परिच्छेद 3 मा यस बारेमा उल्लेख गरिएको छ, यो यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। वैधृतौ च व्यतिपाते भौम भार्गव भानुषु पर्वद्वये च संक्रान्तौ द्वादश्याम सूतके द्वयो। निर्णय सिन्धुको परिच्छेद 3 मा तुलसी पत्ता कहिले टिप्न हुन्छ, कहिले टिप्न हुँदैन भन्ने विषयमा यहाँनिर चर्चा गरिएको छ। वैधृतौ च व्यतिपाते, जुन दिन वैधृति योग छ, व्यतिपात योग छ, त्यो दिन हामीले तुलसी पत्ता टिप्नु हुँदैन। त्यस्तै गरी भौम भनेको मङ्गलबार पनि तुलसी पत्ता टिप्नलाई निषेध गरिएको छ। भार्गव भनेको शुक्रबार, शुक्रबार पनि तुलसी पत्ता टिप्नु हुँदैन। भानुसु भनेको आइतबार, आइतबार पनि हामीले तुलसी पत्ता टिप्नु हुँदैन। त्यस्तै गरी पर्वद्वये, पर्वद्वये भनेको पूर्णिमा र औँसीको दिनमा पनि हामीले तुलसी पत्ता टिप्नु हुँदैन। सङ्क्रान्तौ, सङ्क्रान्तौ भनेको 1 गते, हामीले कुनै पनि महिनाको 1 गते तुलसी पत्ता टिप्नु हुँदैन। त्यस्तै गरी द्वादश्याम तिथिहरूमा, द्वादशी तिथिमा हामीले तुलसी पत्ता टिप्नु हुँदैन। त्यस्तै गरी सुतके द्वयो, दुईटा सुतक भनेको जन्म हुँदा जनन आसोज जन्मेको सुतक अनि मृत्यु आसोज, अब जुठो परेको छ भने सुतक या जुठो परेको छ भने पनि हामीले त्यो बेलामा तुलसी पत्ता टिप्नु हुँदैन। यदि हामीले यो कुरा ख्याल नगरिकन हामीले तुलसी पत्ता टिप्दैछौँ भने हामीलाई ठुलो दोष लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई ख्याल गरेर मात्र तुलसी पत्ता टिप्नु पर्दछ। हस् त, नमस्कार, राधे राधे।